तुलसीसँग सम्बन्धित जानकारीहरू, तुलसी कता बनाउनु पर्दछ, तपाईको घरको कुन दिशामा बनाउने, तुलसी कुन बार टिप्नुहुन्छ, कुन बार टिप्नु हुँदैन, तुलसीलाई के के चिजहरूले पूजा गर्नुहुन्छ, के के चिजहरू चढाउनुहुन्छ, के के चिजहरू चढाउनु हुँदैन र के पुरुषहरूले मात्रै पूजा गर्न मिल्छ या महिलाले पनि पूजा गर्ने र साथसाथै यसमा विविध प्रकारका सावधानीहरू के कस्ता प्रकारका अपनाउनु पर्ने हो भन्ने जस्ता यी सम्पूर्ण विषयवस्तुहरू भने तुलसीसँग जोडिएको विषयवस्तुहरू भने अवश्यमेव म यसै प्रस्तुतिमा जानकारी गराउँदै जानेछु मित्र अनि महानुभावहरू। भिडियोलाई अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला र साथसाथै च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र कमेन्ट बक्समा तुलसी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला। लक्ष्मीको कृपा, धनकी देवी लक्ष्मीको कृपा सदैव हाम्रो घरमा सदैव बनिरहोस् भन्ने कुराहरू विशेष गरेर रहिरहेकोस् मित्र अनि महानुभावहरू। र अब सबैभन्दा पहिलो नम्बरमा यहाँ रहेको छ तुलसीको कुन दिशामा लगाउँदा उत्कृष्ट हुन्छ, राम्रो हुन्छ, घरमा सदैव दुःख हरण भएर सुख शान्ति समृद्धि प्राप्ति हुन्छ भन्ने कुरातिर म अगाडि सबैभन्दा पहिले जान्छु। र कुनै पनि घरहरूमा हामीले देखेका हुने गर्दछौँ तुलसीको मैरी पनि ठिक ठाउँमा बनेको हुँदैन, जसले गर्दा राम्रो सकारात्मक ऊर्जाहरू घर परिवारहरूमा दिन सकेको हुँदैन मित्र अनि महानुभावहरू। त्यसैले तुलसीको पनि निश्चित दिशा, निश्चित स्थान हुन्छ, त्यही दिशामा त्यही स्थानमा लगाउँदाखेरि भने त्यसले पूर्णतया लाभ प्राप्ति हुनेछ। तुलसीको बोट सधैँ घरको पूर्व, उत्तर अथवा उत्तर पूर्व ईशान कोण दिशामा लगाउनु उत्तम हुने गर्दछ भने कहिल्यै पनि दक्षिण दिशामा राख्नु हुँदैन, जसले धन हानि अनि निम्त्याउने गर्दछ। घरको यदि दक्षिण दिशातिर यदि तुलसीको मठ भएछ भने विशेष गरेर तपाईको लागि निकै अरिष्ट, निकै अशुभ भने विशेष गरेर रहिरहनेछ मित्र अनि महानुभावहरू। र अब दोस्रो नम्बरमा छ पूजा तथा हेरचाह। हरेक साँझ तुलसीको फेदमा घिउमा बत्ती बाल्नु विशेष गरेर शुभ मानिने गर्दछ। घर परिवारहरूमा भने धन, सुख शान्ति समृद्धि भने अवश्यमेव छाउँदै जाने गर्दछ मित्र अनि महानुभावहरू। अब त्यस्तै र तेस्रो नम्बरमा रहेको छ जल अर्पण। बिहानको समयमा जल अर्पण गर्नु उत्तम हुने गर्दछ, तर आइतबारको दिन, एकादशीको दिन, सूर्य अथवा चन्द्रग्रहणको समयमा तुलसीलाई जल चढाउनु अथवा छुनु हुँदैन। जुन तुलसीलाई छोएर जल चढाउनु हुँदैन र साथसाथै माथिबाट जलहरू चढाउँदाखेरि कुनै पनि दोषहरू लाग्दैन मित्र अनि महानुभावहरू। र तुलसी टिप्ने विशेष नियमहरू, साँझ परेपछि अथवा रातको समयमा तुलसीको पातहरू टिप्नु हुँदैन। साथै पात टिप्दा चबाएर खानु हुँदैन र सम्भव भएसम्म पातलाई सिधै निल्ने प्रयास गर्नु पर्ने हुने गर्दछ जुन तुलसीको पत्तालाई। र सरसफाइ, तुलसीको वरिपरि झाडु, जुत्ता, चप्पल अथवा फोहोर कहिल्यै पनि राख्नु हुँदैन। यसलाई सदैव सफा ठाउँहरूमा राख्नुपर्दछ, स्वच्छ राख्नुपर्दछ मित्र अनि महानुभावहरू। अब सुकेको तुलसीको व्यवस्थापन कसरी गर्ने त? हाम्रा तुलसीमा अथवा तुलसीका मठहरूमा सुकेका तुलसीहरू होलान्, के गर्ने भन्ने कुराहरू रहन सक्दछ। सुकेको तुलसी घरमा राख्नु हुँदैन। यदि बोट सुक्यो भने त्यसलाई पानी, नदी, तलाउ अथवा बगाउनु पर्छ अथवा अर्को ताजा बोट लगाउनु विशेष गरेर उत्तम मानिने गर्दछ मित्र अनि महानुभावहरू। तुलसीको जुन सुकिसकेको डाँठहरू जुन हुन्छ तिनीहरूलाई कहिले पनि घरमा राख्नु हुँदैन मित्र अनि महानुभावहरू, निश्चित ठाउँमा लिएर व्यवस्थापन गरिदिनु पर्दछ। र साथसाथै कुन दिनमा तुलसीलाई टिप्नुहुन्छ भन्ने कुराहरू विशेष गरेर रहेको छ मित्र अनि तुलसीको बिरुवा लगाउन अथवा रोप्नको लागि बिहिबारको दिन अत्यन्त उत्तम, एकादशीको दिन अत्यन्त उत्तम, पञ्चमीको दिन अत्यन्त उत्तम अनि दशमी अनि एकादशीको दिन विशेष गरेर यी पावन अनि उत्तम दिन रहेका छन्। र त्यस्तै गरेर पूर्णिमामा पनि विशेष गरेर हामीले कुनै कारणवश यदि रोकिएको खण्डमा पूर्णिमामा पनि हामीले तुलसीको बोटाहरूलाई रोप्न हामीले सक्दछौँ मित्र अनि महानुभावहरू। त्यसैले तुलसीको बोटा घरमा, बुटाहरू घरमा लगाउँदैमा मात्रै त्यसले घरमा सदैव सुख समृद्धि दिन्छ भन्ने कुराहरू रहँदैन। तुलसीलाई पनि निश्चित स्थान बनाएर निश्चित हिसाबले पूजन अर्चनाहरू गर्नाले जुन लक्ष्मीको कृपा भने विशेष गरेर बढ्दै जाने हो, हुर्किँदै जाने हो भन्दै आजको यो विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे।